मान्य सदस्यहरू, प्रदेश नं. ३ को प्रदेश सभाको आजको बैठकको कारबाही प्रारम्भ हुन्छ। मान्य सदस्यहरू, आज विशेष समय र शून्य समयको कार्यक्रम नरहने जानकारी गराउँछु। मान्य सदस्यहरू, अब म नेपालको संविधानको धारा 207 प्रदेश नं. ३ को प्रदेश सभा नियमावलीको नियम 129 अनुरूप प्रदेश नं. ३ को आव 2075-76 को राजस्व तथा व्ययको अनुमान प्रस्तुत गर्न मान्य आर्थिक मामिला तथा योजना मन्त्री श्री कैलाश प्रसाद ढुङ्गेललाई अनुमति दिन्छु।
माननीय सभामुखज्यू, प्रदेश सरकार गठन भएको छोटो समयमै धेरै महत्त्वपूर्ण कार्यहरू अगाडि बढेका छन्। यस क्रममा सरकारको तर्फबाट आर्थिक वर्ष आब 74-75 को आयव्यय विवरण पेश एवं सो कार्यान्वयन भइसकेको छ। नेपालको संविधानले नेपालमा सङ्घीय लोकतान्त्रिक गणतन्त्रात्मक शासन व्यवस्थाको माध्यमद्वारा दिगो शान्ति, सुशासन, विकास र समृद्धिको आकांक्षा पूरा गर्ने लक्ष्य लिएको र सोही लक्ष्य प्राप्तिका लागि प्रदेश सरकारले आफ्ना क्रियाकलाप सञ्चालन गरिरहेको छ। विविध कारणले हामीले चालु आर्थिक वर्षमा जनतासँग प्रत्यक्ष सरोकार राख्ने विकास कार्यक्रमहरू बजेटमा समावेश गर्न सकेका थिएनौँ। आगामी आवाका लागि माग एवं प्राथमिकताका आधारमा योजना तथा कार्यक्रमहरू छनौट गरी प्रभावकारी रूपले कार्यान्वयन गर्ने व्यवस्था मिलाएको छ। आज मिति 2075 असार 1 गते म प्रदेश नं. 3 को आर्थिक मामिला तथा योजना मन्त्रीको हैसियतले आगामी आर्थिक वर्ष 2075-76 को राजस्व र व्ययको विवरण बजेट प्रस्तुत गर्न यस गरिमामय सभामा समक्ष उभिएको छु। यस गौरवपूर्ण अवसरमा जनआन्दोलन, जनयुद्ध, मधेस आन्दोलन लगायतका मुक्तिका सङ्घर्षहरूमा आफ्नो जीवन उत्सर्ग गर्नुहुने सम्पूर्ण ज्ञात अज्ञात शहीदहरूप्रति भावपूर्ण श्रद्धाञ्जली अर्पण गर्दछु। साथै घाइतेहरूको शीघ्र स्वास्थ्य लाभको कामना र बेपत्ता नागरिकहरूप्रति सम्मानपूर्वक नमन गर्न चाहन्छु। मुलुकको राजनीतिक, आर्थिक एवं सामाजिक परिवर्तनका युगान्तकारी रूपले नेतृत्वदायी भूमिका खेल्नुहुने अग्रज नेताहरूप्रति हार्दिक सम्मान प्रकट गर्न चाहन्छु। सङ्घ, प्रदेश र स्थानीय तह आफआफ्नो स्थानमा अधिकार सम्पन्न छन्। संविधान अनुसार ती तीन तहका सरकारले आफ्नो अधिकार क्षेत्रभित्रको विषयमा कानुन बनाउने, नियमन गर्ने, वार्षिक बजेट बनाउने, निर्णय गर्ने, नीति र योजना तयार गर्ने र त्यसको कार्यान्वयन गर्न सक्छन्। यी तिनै तहका सरकार वा सरकारका एक अर्काका प्रतिस्पर्धी होइनन्। यी तिनै तह मिलेर देशको विकास गर्ने हो, सुशासन र समृद्धि हासिल गर्ने हो। यसै सिलसिलामा यसै किसिमका समस्याहरूको समाधान गर्ने, सबै किसिमका समस्याहरूको समाधान मिलेर गर्ने हो। प्रतिस्पर्धात्मक विकास र उन्नतिको ढोका खोल्ने हो। सङ्घीयता कार्यान्वयनका सवालमा हामी बिल्कुल कोरा अवस्थामा छौँ। अभ्यासबाट सिक्दै जाने र कमी कमजोरी भएको स्थानमा सच्याउँदै जाने पनि हो। नेपालको संविधानले परिकल्पना गरेको सङ्घीय शासन प्रणालीलाई परिपक्व बनाई नेपाली जनताका विकासको भोग सम्बोधन गर्ने सवालमा प्रदेश सरकारले आफ्नो क्षमताको प्रयोगमा कुनै कसर बाँकी राख्न चाहँदैन। वर्तमान परिस्थितिको धरातलमा बसेर हिजोका सिकाइलाई आत्मसात गर्दै भोलिका आवश्यकतालाई योजना र मापदण्डको सीमाभित्र राखी समृद्ध मुलुक बनाउने अभियानमा यो सरकार महत्त्वपूर्ण योगदान गर्न चाहन्छ। प्रदेशभित्र हामीले सम्बोधन गर्नुपर्ने विषयहरू धेरै छन्। हामीप्रति जनताको अपेक्षा पनि बढेको छ। हामीले पछौट छनौट गर्ने हरेक नीति योजना तथा कार्यक्रमले जनताका अपेक्षाहरूलाई सम्बोधन गरेको हुनुपर्दछ। त्यसैले सम्भाव्यता अध्ययन DPR अर्थात् प्राविधिक ड्रइङ डिजाइन र लागत अनुमान तयार भएको योजनालाई उच्च प्राथमिकता साथ कार्यान्वयन गर्दै जाने एवं विभिन्न कार्यक्रम मार्फत जनताका मागहरूको आधारमा छनौट गर्ने गरिएका योजना तथा कार्यक्रमहरूलाई प्रदेशको सीमा, सरकारको प्राथमिकता एवं कार्ययोजनाका आधारमा छनौट गर्ने नीतिका साथ आगामी आर्थिक वर्षको बजेट तर्जुमा गरिएको छ। प्रदेश सरकारबाट नेपालको संविधानको मर्म अनुसार सङ्घीय शासन प्रणाली कार्यान्वयनका विभिन्न क्रियाकलापहरू सञ्चालन गर्दै आएका छन्। तिनी तहको सरकारमध्ये प्रदेश सरकारको अर्थमन्त्रीको हैसियतले आगामी आबको बजेट निर्माण गरिरहँदा प्रदेश नम्बर 3 लाई समुन्नत, समृद्धि र आत्मनिर्भर बनाउने नीति, कार्यक्रम र योजनाहरू प्राथमिकता साथ तयार गर्ने प्रयास गरेको छु। योजना तथा कार्यक्रमहरू तयार गर्दा परम्परागत र निरन्तरताका अभ्यासभन्दा माथि उठेर जनताबाट प्रत्यक्ष माग भएका योजना तथा कार्यक्रमलाई उच्च महत्त्वका साथ यस बजेटमा समावेश गरेको छु। अबको हाम्रो यात्रा समृद्धि सहितको समाजवाद नै हो। यस मान्यतालाई आत्मसात गरी प्रस्तुत बजेट तर्जुमा गरिएको बेहोरा समेत सम्मानित सभालाई अवगत गराउन चाहन्छु। मैले यसै सम्मानित सभामा पेश गरेको विनियोजित विधेयकको सिद्धान्त र प्राथमिकताका सम्बन्धमा माननीय सदस्यहरूबाट प्राप्त भएका अमूल्य सुझावहरूलाई उच्च महत्त्वका साथ यस बजेटको अङ्गको रूपमा आबद्ध गरेको छु। पूर्व मन्त्रीज्यूहरू, पूर्व सभासदहरू, अर्थविदहरू, निजी क्षेत्रका विषय विशेषज्ञहरू, विभिन्न सामाजिक सङ्घ संस्थाहरू, जिल्लागत रूपमा भएका अन्तर्क्रियामा सहभागी स्थानीय सरकारका प्रतिनिधिहरू, स्थानीयवासीहरू एवं नागरिक समाजबाट प्राप्त भएका महत्त्वपूर्ण सुझावहरूलाई समेत बजेटमा तर्जुमामा आधार बनाएको छु। आगामी आबको बजेट तयार गर्दा 66 निर्वाचन क्षेत्र, 119 स्थानीय तह, 13 जिल्लालाई सम्बन्धित व्यवहारको नीति अवलम्बन गरेको छु। तहगत आवश्यकता, अवस्था र अवस्थितिलाई सकारात्मक विभेदका सिद्धान्त अनुसार सम्बोधन गर्ने प्रयास गरेको छु। प्रदेशको सीमित स्रोतलाई उच्च प्राथमिकताका साथ उच्च प्राथमिकता एवं उच्च प्रतिफल प्राप्त हुने क्षेत्रमा केन्द्रित गर्ने नीति समेत लिएको छु। समग्रतामा सशक्त कार्यक्रम, प्रभावकारी कार्यान्वयन नीतिलाई सफलीभूत पार्न आवश्यक नीतिगत प्रबन्धलाई बढावा दिने सोच बनाएको छु। सङ्घीय कार्यान्वयनको सवाल चुनौतीपूर्ण छ। तीन तहको सरकारको बीचमा योजना तथा कार्यक्रमको तर्जुमा र कार्यान्वयनको पक्षमा समस्याहरू छन्। सङ्घीय सरकारबाट तयार हुनुपर्ने ऐन कानुन नियम तयार भई नसकेको कारण प्रदेश स्तरीय काम कारबाही प्रभावित भएका छन्। केन्द्रबाट हस्तान्तरण भई आएका र आउने योजनाहरूको व्यवस्थापनको पक्ष चुनौतीपूर्ण रहेको छ। गर्दै र सिक्दै अवधारणामा आधारित अवधारणामा अघि बढिरहँदा समन्वय, सहकार्य, समझदारीका विषयमा अन्यल रहेकै छ। तर पनि प्रदेश सरकारलाई आफ्नो सरकार आफूले भरोसा, आफ्नो सरकार आफ्नो भरोसा गरेको सरकारका रूपमा स्थानीय जनताबाट अपेक्षा र विश्वास गरिनुलाई हामीले उच्च महत्त्व लिएका छौँ। हामी माथिको यो सम्मानजनक विश्वास एवं अपेक्षाहरूलाई सार्थक बनाउन सकारात्मक तरिकाले अगाडि बढ्न चाहन्छौँ भन्ने बेहोरा यस सम्मानित सभालाई अवगत गराउन चाहन्छु। आगामी आबको राजस्व र व्ययको अनुमान सहितको यस विवरण 14औं योजना दिगो विकास लक्ष्य सहित 2030 सम्म नेपाललाई मध्यम स्तरीय आय भएको मुलुकमा स्तरोन्नति गर्ने एवं मुलुकको समग्र आर्थिक विकासलाई बढावा दिई सुखी नेपाली समृद्ध नेपाल बनाउने महान उद्देश्यका साथ प्रदेश सरकारबाट मिति 75 जेठ 18 गते यस सम्मानित सभामा प्रस्तुत भएको आब 75-76 को नीति तथा कार्यक्रमद्वारा परिलक्षित गरिएको बेहोरा समेत सम्मानित सभा सदस्यहरूलाई जानकारी गराउन चाहन्छु। माननीय सभामुख महोदय, अब म चालु आबको राजस्व र खर्चको विवरण, खर्चको विषयमा प्रदेशको अवस्थाको विवरण संक्षिप्त रूपमा अवगत गराउन चाहन्छु। बजेटमा व्यवस्था भए बमोजिम चालु आबमा नेपाल सरकारबाट प्राप्त हुन आएको रु 1 अरब 2 करोड 5 लाख सामान्यकरण अनुदानको रकमबाट आय र व्ययको विवरण तर्जुमा गरी यस सम्मानित सभाबाट पारित भई कार्यान्वयनको चरणमा गइसकेको छ। मिति 2074 माघ 27 गते प्रारम्भ भएको अन्तर सरकारी वित्त व्यवस्थापन ऐनको व्यवस्था अनुसार प्रदेशभित्र सङ्कलन भएको घरजग्गा रजिस्ट्रेसन र सवारी साधन करको चालु आवामा जम्मा हुने रकममध्ये भर्खरै पारित भएको वित्तीय हस्तान्तरण विधेयक 2075मा उल्लेखित प्रदेशको हिस्साको रकम प्राप्त हुने आवश्यक प्रक्रिया सुरु भइसकेको छ। बजेटमा व्याख्या भए बमोजिम प्रदेश लेखा नियन्त्रण कार्यालयको स्थापना, सञ्चित कोषको स्थापना र सञ्चालन एवं गैर सरकारी बैंकका रूपमा तोकिएको बैंकबाट खाता सञ्चालनको कार्य प्रारम्भ भइसकेको छ। प्रदेश स्तरीय मन्त्रालय एवं निकायहरूले विनियोजित भएको शीर्षकको अधीनमा रही कार्यक्रमहरू सञ्चालन गरिरहेका छन्। आर्थिक वर्ष 2074-75 को कुल बजेट रकम 1 अरब 2 करोड 5 लाख मध्ये मन्त्रालय एवं निकायहरूलाई विनियोजित भएको रु 38 करोड 35 लाख, प्रदेश स्तरीय मन्त्रालय एवं निकायको कार्य सञ्चालन, कानुन निर्माण एवं प्रणाली र मापदण्ड स्थापना सम्बन्धी क्रियाकलाप सञ्चालनार्थ विनियोजित भएकोले सोको समग्र नतिजा चालु आवको वर्षको अन्त्यसम्ममा प्राप्त हुने अपेक्षा गरेको छु। चालु आवको अर्थ बजेटमा राखिएको रकम रु 63 करोड 70 लाखलाई आगामी आवको आम्दानी स्रोतको रूपमा हिसाब मिलान गरिसकिएको छ। चालु आवामा प्रदेश सरकारले उल्लेखित बचत रकमबाट कुनै गैर बजेटरी रकम विनियोजित नगरेको बेहोरा समेत यस सम्मानित सभालाई जानकारी गराउन चाहन्छु। सङ्घीय मामिला तथा सामान्य प्रशासन मन्त्रालयबाट प्रदेश मन्त्रालयमा हाल रहेको अन्तरिम सङ्गठन संरचना पुनर्परिमार्जन गरी नयाँ सङ्गठन संरचना प्राप्त भइसकेको छ। हालको आवश्यकतालाई सम्बोधन गर्ने गरी पर्याप्त कर्मचारीहरूको व्यवस्थापनका लागि दरबन्दी स्वीकृत भइसकेकोले सो कर्मचारीहरूको समेतको परिचालनबाट चालु आवको बाँकी रकम थप प्रभावकारी रूपले सम्पन्न हुने अपेक्षा गरेको छु। चालु आवामा चालु प्रकृतिका साधारण कार्यक्रमहरू रहेको कारणले सोको भौतिक प्रगति प्रस्तुत गर्न सकिएको छैन। चालु आवको जेठ मसान्तसम्ममा कुल विनियोजित रकम मध्ये 38 करोड 35 लाख मध्ये रु 5 करोड 22 लाख अर्थात् 13.61% रकम खर्च भएको छ। बाँकी रकम चालु आवको अन्त्यसम्म खर्च हुने अनुमान गरेको छु। सभामुख महोदय, सङ्घीय सरकारले हालै जारी गरेको आर्थिक सर्वेक्षण 2074-75 एवं नेपाल राष्ट्र ब्याङ्कबाट जारी भएको वित्तीय तथ्याङ्क लगायत आधारमा अब म संक्षिप्त रूपमा यस प्रदेशको आर्थिक तथा सामाजिक स्थिति बारे जानकारी गराउन अनुमति चाहन्छु। नेपालको बहुआयामिक गरिबी सूचाङ्क 2018 अनुसार प्रदेश नम्बर 3 को बहुआयामिक गरिबी सूचाङ्क 0.051 र बहुआयामिक गरिबीको रेखामुनि रहेको जनसङ्ख्या 12.2% रहेको देखिएको छ। जबकि राष्ट्रिय गरिबी सूचाङ्क 0.127 र बहुआयामिक गरिबीको रेखामुनि रहेको जनसङ्ख्या 28.6% रहेको छ। प्रदेशको प्रति व्यक्ति आय 1534 अमेरिकी डलर रहेको छ। मुलुकको प्रति व्यक्ति आय 1004 अमेरिकी डलरको तुलनामा यस प्रदेशको आय 530 अमेरिकी डलरले बढी देखिन्छ। यस प्रदेशको मानव विकास सूचाङ्क 0.570 मध्यम स्तर रहेको छ। यस प्रदेशको जनसङ्ख्या नेपालको कुल जनसङ्ख्याको करिब 21% छ। यस प्रदेशको नागरिकको औसत आयु 69.94 वर्ष र साक्षरता दर 68.54% रहेको छ। यस प्रदेशमा रहेका 119 वटा स्थानीय तहमध्ये हालसम्म 94 तहमा वाणिज्य बैङ्कको शाखा स्थापना भएका छन्। 2075 असार मसान्तसम्ममा थप 16 स्थानीय तहमा बैङ्क शाखा पुग्नेछ भने 9वटा स्थानमा तहमा यस आवाभित्र बैङ्क पुग्न सक्ने अवस्था देखिँदैन। प्रदेशको सञ्चित कोषमा हाल वीरगञ्ज स्थित नेपाल राष्ट्र बैङ्कको शाखा कार्यालयमा रहेको र सोही बैङ्क मार्फत राष्ट्रिय वाणिज्य बैङ्क हेटाैंडा शाखाबाट मात्र सरकारी खाता सञ्चालन भइरहेको छ। यस प्रदेशको विभिन्न सम्भावनाहरू रहनुका साथै प्रदेशको आर्थिक सामाजिक परिसूचाङ्कहरू राष्ट्रिय औसतभन्दा माथि नै रहेका छन्। देशको कुल राजस्व सङ्कलन एवं प्रदेशको योगदान 47.55% रहेको छ। मुलुकको कुल गार्हस्थ्य उत्पादन यस प्रदेशको योगदान 31.9% रहेको छ। यस प्रदेशमा देशभरका 7334 उद्योगमध्ये 67.64% उद्योगहरू छन्। देशको कुल वन जङ्गलको 16.50% वन जङ्गल रहेको यस प्रदेशको कुल भौगोलिक भूभागमध्ये 53.74% भूभाग वन जङ्गल रहेको छ। प्रदेशका 13 जिल्लामध्ये 11 जिल्लामा रहेका 74 गाउँपालिका मध्ये 13वटा गाउँपालिकाबाट जिल्ला सदरमुकामसम्म आउने सडकको ट्र्याक खोल्ने कार्य औसत अझैसम्म पुरा हुन सकेको छैन। यसैगरी 74वटै गाउँपालिकाका भवन नयाँ निर्माण गर्नुपर्ने अवस्था रहेका छन्। चालु वर्ष अब 74-75मा प्रदेश क्षेत्रभित्र कुनै पनि लगानी भित्र नसक्ने अवस्था नरहे तापनि आगामी आवका लागि उपयुक्त वातावरण सिर्जना गर्न सकेमा लगानी भित्र सक्ने सम्भावना रहेका प्रशस्त सम्भावना रहेका देखिन्छन्। आगामी आर्थिक वर्षको बजेट प्रस्तुत गर्दा आफ्नै आर्थिक संरचनाका आधारमा तथ्याङ्कीय विवरण प्रस्तुत गर्ने प्रतिबद्धता समेत व्यक्त गर्न चाहन्छु। प्रदेशबाट छनौट एवं स्वीकृत भएका योजना तथा कार्यक्रमहरूको मध्यमकालीन खर्च संरचनाको संक्षिप्त विवरण तयार भई प्रकाशित गरिसकिएको छ। विशेष गरी बहुवर्षीय योजनाको 3 वर्षीय स्रोत सर्वेक्षण गर्न उल्लेखित विवरण तयार गरिएको छ। बहुवर्षीय योजनाको लागि सम्बन्धित मन्त्रालयले समेत मध्यकालीन खर्च संरचना तयार पारिराख्ने व्यवस्था मिलाइएको छ। माननीय सभामुख महोदय, अब म आगामी आवको बजेटका उद्देश्यहरूलाई निम्न बमोजिम प्रस्तुत गर्न चाहन्छु। क. सङ्घीयताको कार्यान्वयन र प्रदेश स्तरीय कार्यालयको क्षमता वृद्धि। 2. ख. सशक्त कार्यक्रम र प्रभावकारी कार्यान्वयन। ग. मागमा आधारित सन्तुलित योजना तथा कार्यक्रम सञ्चालन। घ. उत्पादन र उत्पादकत्वमा वृद्धि। ङ. आय आर्जन र सिप विकासको माध्यमबाट रोजगारी अभिवृद्धि। च. नतिजा केन्द्रित अनुगमन प्रणालीको व्यवस्था। आगामी आर्थिक वर्ष 75-76 को लागि स्रोत बाँडफाँड गर्दा निम्न विषयलाई प्राथमिकतामा राखी बाँडफाँड गरिएको छ। कृषिमा आधुनिकीकरण र यन्त्रीकरण, पर्यटन प्रवर्धन र विकास, ऊर्जा र पूर्वाधार विकास, स्वास्थ्यमा सरल र सहज पहुँच, शिक्षाको गुणस्तरमा विकास, वन र वातावरण संरक्षण, शान्ति सुरक्षा, भ्रष्टाचार नियन्त्रण र शासकीय सुधार, औद्योगिकरणको विकास र उत्पादकत्व वृद्धि, साझेदारी कार्यक्रमको सञ्चालन, एकीकृत बस्ती विकास। माननीय सभामुख महोदय, अब म प्रदेश सरकारको वित्तीय व्यवस्था अनुसार स्थानीय तहमा भएका अनुदान रकम विनियोजन सम्बन्धी विवरण प्रस्तुत गर्न चाहन्छु। समानीकरण अनुदान। स्थानीय तहको खर्चको आवश्यकता र राजस्वको क्षमताको आधारमा प्राकृतिक स्रोत तथा वित्तीय आयोगबाट निर्धारित मापदण्ड अनुसार यस प्रदेशका 119वटै स्थानीय तहको लागि समानीकरण अनुदान बाँडफाँड गर्न रु 100 करोड 1 अरब रकम छुट्याएको छु। आएको मापदण्ड अनुसार सो रकम वितरण गर्दा प्रति स्थानीय तहहरू 30 लाख नघट्ने व्यवस्था मिलाएको छु। स्थानीय तहगत रकम बाँडफाँडको विवरण छुट्टै अनुसूचीमा प्रस्तुत गरेको छु। सशर्त अनुदान। स्थानीय तह वा प्रदेश तहको कुनै योजना तथा कार्यक्रम प्रदेश सरकारबाट तोकिएका शर्तको अधीनमा रही कार्यान्वयन गर्न स्थानीय तहका विभिन्न प्रकृतिका योजनाका लागि रु 3 अरब 63 करोड 82 लाख रकम विनियोजित गरेको छु। यसरी रकम विनियोजन गर्दा प्रति स्थानीय तहमा रु 1 करोड भन्दा कम नहुने गरी विनियोजनको व्यवस्था मिलाएको छु। यस व्यवस्था अनुसार योजना तथा कार्यक्रम छनौट गर्दा कुनै पनि स्थानीय तह नछुट्ने गरी सशर्त अनुदानको रकम बाँडफाँड गरिएको छ। आर्थिक मामिला तथा योजना मन्त्रालयको अगुवाईमा जिल्लाहरूमा भएका कार्यक्रममा स्थानीय तहका जनप्रतिनिधिहरू समेतबाट प्राप्त भएका मागलाई प्राथमिकताका आधारमा यस अनुदानमा समावेश गरेको छु। स्थानीय तह अनुसार योजना तथा कार्यक्रमगत रकम बाँडफाँडको सूची छुट्टै विवरण प्रस्तुत गरेको छु। सङ्घीय सरकारबाट यस प्रदेशमा सञ्चालन हुने गरी प्राप्त भएको सशर्त अनुदानको रकम रु 10 अरब 61 करोडलाई प्रस्तुत हुने विनियोजित विधेयकमा समावेश गरेको छु। उल्लेखित योजनाहरू क्षेत्राधिकारभित्रबाट मन्त्रालयहरू मार्फत कार्यान्वयन गर्ने व्यवस्था मिलाएको छु। समपूरक अनुदान। स्थानीय तहको पूर्वाधार विकास सम्बन्धी कुनै योजना कार्यान्वयनका लागि मागमा आधारित यही रही नियमअनुसार समपूरक अनुदान उपलब्ध गराउने व्यवस्था भए तापनि बजेट तर्जुमाको समयसम्ममा कुनै पनि स्थानीय तहबाट नियमअनुसार समपूरक अनुदानका लागि रकम माग हुन नआएकोले यस अनुदान शीर्षकमा कुनै रकम विनियोजित गरेको छैन। विशेष अनुदान। प्रदेश सरकारले अन्तरिम अन्तर्स्थानीय तहको सन्तुलित विकास गर्ने उद्देश्यले आर्थिक एवं सामाजिक रूपले पछाडि परेको एवं मानव विकास सूचाङ्कमा कमजोर स्थानीय तहका लागि प्रति जिल्ला एक स्थानीय तहको हिसाबले विशेष अनुदानको रूपमा बाँडफाँड गर्न रु 65 करोड रकम विनियोजित गरेको छु। उल्लेखित रकम उल्लेखित रूपमा छनौट भएका प्रति स्थानीय तहलाई विशेष कार्यक्रम लागि रु 5 करोड रकमको 5 करोडका दरले रकम विनियोजित गरिएको छ। सो अनुदानको विवरण अनुसूचीमा उल्लेख गरेको छु। उपयुक्त अनुसारको अन्तर सरकारी वित्तीय हस्तान्तरण मार्फत प्रदेश सरकारले स्थानीय तहलाई रु 5 अरब 28 करोड 82 लाख अनुदान उपलब्ध गराउने व्यवस्था गरेको छु। स्थानीय तहगत वित्तीय हस्तान्तरणको विवरण अनुसूचीमा उल्लेख गरेको छु। माननीय सभामुख महोदय, अब म आर्थिक वर्ष 2075-76 को कार्यक्रम तथा विनियोजित विवरणको यस सम्मानित प्रदेश सभामा प्रस्तुत गर्न चाहन्छु। सुशासन, संस्थागत संरचना र शान्ति सुरक्षा। प्रदेश सरकारले सम्पादन गर्ने सबै काम कारबाहीहरूलाई जवाफदेही र पारदर्शी बनाइनेछ। अनिवार्य रूपमा नियमित प्रकाशित गर्नुपर्ने सूचनाहरू प्रकाशनमा उच्च महत्त्व दिइनेछ। सबै मन्त्रालयको वेबसाइट मार्फत मन्त्रालयगत गतिविधिको जानकारी नियमित प्रकाशनको व्यवस्था मिलाइनेछ। प्रदेश स्तरीय निकायका सबै निकायका लागि हालै स्वीकृत भएको सङ्गठन संरचना अनुसारको संस्थागत प्रबन्ध गर्न एवं ती सबै निकायको कार्यप्रणालीलाई थप प्रभावकारी बनाउन आवश्यक बजेटको प्रबन्ध गरेको छु। प्रदेश लोकसेवा आयोग र प्रदेश निजामती किताबखाना स्थापनाका लागि आवश्यक नीतिगत र कानुनी प्रक्रिया अगाडि बढेको छ। आगामी आवाभित्रै ती निकायहरूको व्यवस्थापनको लागि आवश्यक व्यवस्था मिलाएको छु। भ्रष्टाचार विरुद्ध शून्य सहनशीलता सहितको सामाजिक सचेतनता एवं सदाचार पद्धतिको प्रवर्धन गर्न आवश्यक क्रियाकलापहरू सञ्चालन गरिनेछन्। प्रदेशभित्र मदिरा बिक्री वितरण र सेवनका लागि निश्चित प्रक्रिया, विधि र स्थान तोक्न आवश्यक नीतिगत व्यवस्था तत्काल मिलाइनेछ। प्रदेश सरकारको रकम काम कारबाहीमा लोकतन्त्र, मानवाधिकार, सूचनाको हक, प्रेस स्वतन्त्रता अवधारणालाई सम्मानजनक स्थान दिएको छ। पत्रकारिता क्षमता विकास एवं पत्रकार प्रतिष्ठान स्थापनाका लागि सम्बन्धित मन्त्रालय मार्फत सहयोगको प्रबन्ध मिलाएको छु। प्रदेशमा तर्जुमा गर्नुपर्ने भनी स्वीकृत भएका कानुनका मस्यौदाहरू प्राथमिकताका साथ तयार गरी प्रदेश सभामा पठाइनेछ। आगामी वर्ष भित्रमा प्रदेशले तर्जुमा गर्नुपर्ने सबै कानुन निर्माण गरिसक्ने व्यवस्था मिलाइनेछ। सो कार्यको लागि कुनै पनि प्रकारले स्रोतको अभाव नहुने व्यवस्था मिलाएको छु। प्रदेश सरकारको पहिचान नागरिकहरूलाई निशुल्क कानुनी सहायता अभियान कार्यक्रम अन्तर्गत कानुनी पक्षमा सहयोग गर्न सबै गाउँपालिकामा कम्तीमा एकजना सहजकर्ताको व्यवस्था मिलाए गरेको छु। यस व्यवस्थाबाट निसहाय, गरिब, विपन्न एवं अल्पसङ्ख्यक समुदायले निशुल्क कानुनी सहायता प्राप्त गर्ने, सरकारी कार्यालयबाट प्राप्त गर्नुपर्ने सेवा प्राप्तिमा सहजीकरण हुने अपेक्षा लिएको छु। प्रदेश सरकार मातहत रहने कारागारहरूको भौतिक पूर्वाधार सुधारका लागि आवश्यक स्रोतको व्यवस्था गरेको छु। यस्ता कारागारहरू मानवीय संवेदनाको पक्ष समेटी व्यवस्थित ढङ्गबाट सञ्चालन हुने प्रणालीको स्थापना गर्दै जाने व्यवस्था मिलाएको छु। प्रदेश प्रहरी र अनुसन्धान ब्युरोको स्थापना र सुदृढीकरणका लागि आवश्यक कार्यक्रम सञ्चालन गरिनेछ, जसका लागि आवश्यक स्रोतको प्रबन्ध गरेको छु। साथै आन्तरिक मामिला तथा कानुन मन्त्रालयमा एउटा व्यवस्थित प्रहरी कन्ट्रोल कक्ष स्थापनाको लागि आवश्यक बजेट विनियोजित गरेको छु। प्रदेश विपद कोषको स्थापनाको लागि आवश्यक रकम विनियोजन गरेको छु। साथै विपद व्यवस्थापनका लागि तत्काल आवश्यक पर्ने उद्धार तथा राहत सामग्रीको व्यवस्था गर्न स्रोतको प्रबन्ध गरेको छु। कृषिमा आधुनिकीकरण र यान्त्रिकरण र विविधीकरण, एक जिल्ला एक चिस्यान केन्द्र मार्फत उत्पादित तरकारी तथा फलफुल संरक्षण गर्दै कृषकको आय आर्जनमा वृद्धि गर्ने सोचका साथ 13वटै जिल्लामा शीत भण्डार स्थापनाका लागि आवश्यक बजेट विनियोजित गरेको छु। आर्थिक वर्ष 2075-76 लाई फलफुल वर्षको रूपमा मनाउने घोषणा भइसकेको परिप्रेक्ष्यमा यो सो अभियानलाई सफल पुर्याउनको लागि आवश्यक पर्ने प्रचार सहितको कार्यक्रम सञ्चालन गरिनेछ। फलफुल वृक्षारोपणको बारेमा युवाहरूलाई प्रशिक्षित एवं प्रशिक्षण दिन एवं प्रदेशमा उक्त कार्यक्रमलाई अभियानको रूपमा अगाडि बढाउन आवश्यक पर्ने स्रोतको व्यवस्था गरेको छु।
तरकारीको पकेट क्षेत्रहरूमा ग्रामीण रोपवे स्थापनाका लागि सम्भाव्यता अध्ययन कार्य अगाडि बढाइनेछ एवं सम्भाव्यता हेरी सम्भाव्य केही स्थानमा सो सञ्चालनको व्यवस्था मिलाइनेछ। प्रदेशका सबै जिल्लामा विषादी अवशेष प्रयोगशाला स्थापना गरी स्वच्छ तरकारी एवं फलफुल उपभोक्तामा पुर्याउने कार्य सुचारू गरिनेछ। यसका लागि आधुनिक प्रयोगशाला र आधुनिक प्रयोगशालाको स्थापना एवं सञ्चालनको व्यवस्था गर्न आवश्यक स्रोतको प्रबन्ध गरेको छु। केही स्थानहरूमा नमुनाको रूपमा माटो परीक्षण गरी मोबाइल भ्यानको प्रयोग गरी एवं भेटनरी एम्बुलेन्स मार्फत कृषकहरूको घर दैलोमा गई सेवा पुर्याउने व्यवस्था मिलाएको छु। यस कार्यको लागि स्रोतको प्रबन्ध गरेको छु। आगामी आर्थिक वर्षभित्र दुध विकास बोर्डको स्थापनाका लागि आवश्यक व्यवस्था मिलाइनेछ। निजी क्षेत्र एवं सहकारी क्षेत्रसँग साझेदारीमा पशु वधशाला, दाना उद्योग एवं पाउडर प्लान्ट स्थापना गर्न आवश्यक अध्ययन सहितको व्यवस्थापकीय कार्यको लागि रकम प्रबन्ध गरेको छु। व्यवस्थापनको सम्भाव्यताको आधारमा दुध पकेट क्षेत्रहरूमा दुध चिसान केन्द्र, प्रशोधन केन्द्र एवं मिल्क पार्लरको व्यवस्थापनका लागि प्रोत्साहनजन्य कृषक क्रियाकलापहरूमा सञ्चालन गरिनेछ। कालो सुन भैँसी नै हुन् भन्ने अभियानका साथ भैँसी प्रवर्धन कार्यक्रमद्वारा कृषकको आय आर्जन वृद्धि गराउन आवश्यक क्रियाकलाप सञ्चालन गरिनेछ। गाई भैँसी, गाई भेडा बाख्रा चौरी बुङ्गुर माछा व्यवसायमा आधुनिकीकरण एवं यान्त्रिकरण गर्न एवं सो क्षेत्रको प्रभावकारी कृषि प्रवर्धन गर्न आवश्यक पर्ने रकमको प्रबन्ध गरेको छु। आवश्यक स्थानमा मिल्क एनालाइजरको वितरण गरी दुध व्यवसायमा आबद्ध कृषकहरूको आम्दानी सुनिश्चितता गर्ने व्यवस्था मिलाएको छु। पशु आहार समृद्धिको आधार कार्यक्रम मार्फत तोकिएको पकेट क्षेत्रहरूमा गई भुइँ तथा डाले घाँसको ब्लक स्थापना गरी पशु आहारको न्यूनतालाई पूर्ति गरिनेछ। प्रदेश स्तरीय कृषि विश्वविद्यालय स्थापना, प्रत्येक जिल्लामा कृषक पाठशाला सञ्चालन एवं कृषि तालिम केन्द्र स्थापनाका लागि सम्भाव्य अध्ययन एवं डिपिआर कार्यका लागि आवश्यक रकम विनियोजित गरेको छु। साना तथा मझौला कृषकहरूलाई लक्षित गरी डिप बोरिङको निर्माण एवं कृषि पकड क्षेत्रलाई लक्ष्य गरी कृषि सडक कार्यक्रम मार्फत कृषिको उत्पादन एवं उत्पादकत्व वृद्धि गर्ने कार्यक्रमहरू सञ्चालन गरिनेछ। सो कार्यको लागि आवश्यक रकम विनियोजित गरेको छु। भूमि व्यवस्था र सहकारी प्रदेश स्तरको भू उपयोग नीति तर्जुमा सहित भूमिको अव्यवस्थित प्रयोगलाई नियन्त्रण गर्न आवश्यक प्रणाली स्थापना गरिनेछ। मालपोत कार्यालयहरूमा रहेका मोठ एवं श्रेष्ठहरू संरक्षणका लागि आवश्यक सुधारात्मक कार्य अगाडि बढाइनेछ। साथै बहुउद्देश्य कितानापी तथा नक्सा प्रणालीको स्थापनाको लागि बजेटको व्यवस्था गरेको छु। भूमिहीन सुकुम्बासी अव्यवस्थित बसोबासोलाई व्यवस्थित गर्न आवश्यक अध्ययन एवं एकीकृत बस्ती व्यवस्थापनका लागि कार्य प्रारम्भ गरिनेछ। भूमिको उचित व्यवस्थापनका लागि आगामी आवाभित्र भूमि आयोग गठन गरिने र भूमि व्यवस्थापनको कार्यक्रमलाई आगामी 3 वर्षसम्म निरन्तर रूपले सञ्चालन गरी भूमिहीन र सुकुम्बासी समस्यालाई दिगो रूपमा समाधान गरिनेछ। यस कार्यको लागि आवश्यक पर्ने स्रोतको प्रबन्ध गरेको छु। प्रदेशमा रहेका सहकारी संस्थाहरूको स्पष्ट लगत तयार गरी उत्पादनमूलक सहकारी संस्था एवं कृषि सहकारी संस्थाहरूलाई प्रबन्धन गर्न एवं आवश्यक कार्यक्रम सञ्चालन गर्नका लागि स्रोतको प्रबन्ध गरेको छु। पूर्वाधार पर्यटन पूर्वाधार विकासमा आधार दामन, मुडे, मेलुङ, जिरी, चितलाङ, रुबी भ्याली, सोमदाङ, कालेश्वर, शिवालय, रामेछाप, चिम्टेश्वर, ककनी, सिन्धुलीगढी जस्ता पर्यटकीय स्थलहरूलाई हिल स्टेसनका रूपमा घोषणा गर्दै ती स्थानमा पूर्वाधार निर्माणको लागि अगाडि बढाउन बजेटको प्रबन्ध गरेको छु। साथै प्रदेशमा रहेका अन्य पर्यटकीय हिल स्टेसनहरूको पूर्वाधार निर्माण एवं नयाँ पर्यटन पदमार्गको पहिचान गरी आवश्यक अध्ययन अनुसन्धानको कार्य अगाडि बढाइनेछ। हिल स्टेसनका रूपमा घोषणा गरिने स्थलहरूमा एक हिल स्टेसन एक वन बगैँचा, एक हिल स्टेसन एक विश्राम र मनोरञ्जन घर एवं एक हिल स्टेसन एक भ्यू टावर निर्माणका लागि आवश्यक बजेट विनियोजन गरेको छु। त्रिभुवन राजपथलाई पर्यटन मार्गका रूपमा विकास गर्न सो मार्गमा अवस्थित सिमभन्ज्याङ, दामन, पालुङ लगायत स्थानमा विविध पर्यटकीय गतिविधि सञ्चालन गरिनेछ। साथै स्थानीय तहसँगको सहकार्यमा यस वर्ष 2075लाई घुम्न जाउँ दामन वर्षको रूपमा मनाउन आवश्यक व्यवस्था मिलाइनेछ। सो मार्गमा सम्भाव्य स्थानहरूमा होमस्टे, रिसोर्ट एवं होटलहरूको विकास एवं आवश्यक प्रक्रिया थालनी गरिनेछ। गोन्जला पास सञ्चालन एवं सिन्धु हेरिटेज ट्रेल पदयात्रा विकास एवं विस्तारका लागि आवश्यक बजेट सहितको प्रबन्ध मिलाएको छु। यी पदयात्राको सञ्चालनबाट त्यस क्षेत्रको पर्यटकीय गतिविधि बढ्न सक्ने आशा लिएको छु। रसुवागढी, मकवानपुर दरबार, हरिहरगढी, उपरदानगढी, सिन्धुलीगढीको पूर्वाधार निर्माण तथा संरक्षणका लागि स्थानीय तहसँग साझेदारीमा कार्यक्रमहरू सञ्चालन गर्ने व्यवस्था मिलाएको छु। रसुवा जिल्लाको साफ्रुबेसीदेखि लाङटाङ उपत्यकाको क्याङजेङ जाने पद मार्गलाई डाक्टर प्रहलाद योन्जन रेड पाण्डा मार्ग पदमार्ग नामाकरण गरी सो स्थानमा सांस्कृतिक सङ्ग्रहालय स्थापनासहित मार्गको स्तरोन्नति गर्न पर्यटकीय गतिविधि प्रवर्धन गर्ने अवस्थाको लागि आवश्यक रकम प्रबन्ध गरेको छु। प्रादेशिक ऐतिहासिक तथा पुरातात्विक स्थलहरूमध्ये केही स्थलको संरक्षण कार्य अगाडि बढाइनेछ। साथै राष्ट्रिय व्यक्तित्वको जन्मस्थान पहिचान एवं संरक्षण कार्यक्रम अन्तर्गत रामेछाप डाँडामा तीन लाल अर्थात् पुष्पलाल, गङ्गालाल र कृष्णलाल र सिन्धुलीको दुम्जामा बीपी कोइरालाको शालिग सहितको स्मृति पार्क निर्माण गरिनेछ। यसका लागि जेपी स्मृति पार्क, आजाद स्मृति वाटिका, पोस्टबार बोगटी स्मृति वाटिका एवं तथा पिस्कर, भीमान, दोरम्बा स्मृति पार्क निर्माणको कार्य अगाडि बढाउन स्रोतको प्रबन्ध गरेको छु। किर्तिपुर सहरमा रहेको ऐतिहासिक स्थलहरूको संरक्षण एवं पुनर्निर्माणको कार्य अगाडि बढाउन आवश्यक बजेट विनियोजित गरेको छु। अन्तर्राष्ट्रिय बौद्ध परिपथ र अन्तर्राष्ट्रिय पशुपति परिपथको सम्भाव्यता अध्ययनको कार्य अगाडि बढाउन आवश्यक व्यवस्था मिलाएको छु। वन संरक्षण, जहाँ वन त्यहाँ व्यवस्थापन, जहाँ बाँझो त्यहाँ वृक्षारोपण कार्यक्रम अन्तर्गत कबुलियती वन, सामुदायिक वन, धार्मिक वन तथा निजी वनमा वृक्षारोपण, प्रदेश मन्त्रालय र निकायहरूको कम्पाउन्डमा गार्डनिङ र हरियाली प्रवर्धन एवं सार्वजनिक जग्गा तथा सहरी वनमा अभियानको रूपमा वृक्षारोपणको कार्य अगाडि बढाउन आवश्यक स्रोतको प्रबन्ध गरेको छु। प्रदेशका 13वटा जिल्लाको निश्चित क्षेत्रलाई प्रजाति विशेषको पकेट क्षेत्र घोषणा गरी सो स्थलमा निजी तथा सामुदायिक नर्सरीको सहकार्यमा उच्च प्राविधिक युक्त नर्सरी सञ्चालन एवं बिरुवा उत्पादन गर्न आवश्यक रकम विनियोजित गरेको छु। सहरी तथा सहकारी निजी र क्षेत्र एवं समुदायहरूसँगको साझेदारीमा मकवानपुर जिल्लामा कुरिलो प्रशोधन केन्द्रको स्थापना गरिन्छ, जसबाट स्थानीय उत्पादनको खपतसँगै रोजगारी वृद्धि हुने अपेक्षा गरिएको छ। जनताको आय आर्जनको प्रवर्धन गर्न, वनको दिगो विकासमा टेवा पुर्याउन प्रचुर सम्भावना बोकेको बहुआयामिक बहुउपयोगी अगरवुड खेतीको सम्भाव्यता अध्ययन सहितको कार्य अगाडि बढाइनेछ। वन विज्ञान अध्ययन संस्थानका हेटाैंडा स्थित जैविक विविधता संरक्षण सङ्ग्रहालयलाई व्यवस्थित एवं शैक्षिक तथा अनुसन्धानात्मक सामग्री तथा उपकरणको प्रबन्धको लागि आवश्यक रकमको व्यवस्था गरेको छु। उद्योग, साना तथा लघु उद्यम मार्फत रोजगारीको प्रवर्धन गरी सिपयुक्त जनशक्तिको उत्पादन गर्दै युवाहरूको विदेश पलायन हुने प्रवृत्तिलाई निरुत्साहित गर्न स्वरोजगारीमा आधारित उद्यमशीलता विकास कार्यक्रम सञ्चालनका लागि आवश्यक स्रोतको व्यवस्था गरेको छु। लगानी प्रवर्धन तथा प्रोत्साहन कार्यक्रम मार्फत विप्रेषण सहकारी एवं निजी क्षेत्रसँग रहेको रकमलाई उत्पादनमूलक क्षेत्र तथा उद्योगमा लगानी गरी रोजगारी सिर्जना एवं आर्थिक विकासमा टेवा पुर्याउने क्रियाकलाप सञ्चालन गरिनेछ। खानी तथा खनिज उद्योगहरूको सञ्चालन विकास एवं प्रवर्धनका लागि खानी अन्वेषण तथा क्षेत्रहरूको पहुँच मार्गलाई सहज बनाउने उद्देश्यले त्यस्ता सडकमा ट्र्याक खोल्न आवश्यक रकम व्यवस्था गरेको छु। आर्थिक लाभको प्रचुर सम्भावना बोकेको खानी तथा खनिज पदार्थको उपयोगलाई प्राथमिकता दिँदै रामेछापको ठोसेमा फलाम खानी तथा मकवानपुरको खैराङमा तामा र चुनढुङ्गा खानी अन्वेषण एवं आवश्यक रकम विनियोजित गरेको छु। स्थानीय स्रोत साधनको प्रयोग तथा आयात प्रतिस्थापन गर्ने उद्देश्यको रूपमा स्थानीय तहसँगको सहकार्यमा ललितपुर जिल्लामा प्रदेश स्तरको टेक्सटाइल हबको पूर्वाधार स्थापना गर्न आवश्यक बजेट विनियोजित गरेको छु। साना घरेलु तथा कुटीर उद्योगलाई प्रोत्साहन गरी एक घर एक रोजगार नीतिलाई अवलम्बन नीतिलाई कार्यान्वयन गरिनेछ, जसका लागि सहकारितामा आधारित चिप्स, कर्नफ्लेक्स, अदुवा प्रशोधन वाइन, जाम, एक्टिभेट चारकोल, ढाका, बुनाई जस्ता उद्योग स्थापनामा प्रोत्साहन गर्न आवश्यक स्रोतको प्रबन्ध गरेको छु। प्रदेशका सम्भाव्य स्थानहरूमा अल्लो प्रशोधन उद्योग, बाँस तथा निगालोजन्य उद्योग र बायो ब्रिकेट उद्योग स्थापना गर्न आवश्यक रकम व्यवस्था गरेको छु। यस्ता उद्योगहरूको स्थापनाबाट स्थानीय तहमा रोजगारीको प्रवर्धन एवं आय आर्जनमा वृद्धि हुने अपेक्षा गरेको छु। आम्दानीमूलक रोजगारीको आधार सबल र सक्षम औद्योगिक पूर्वाधार भन्ने नाराका साथ आर्थिक वर्ष 2075-76लाई उद्योग वर्षको रूपमा मनाउन आवश्यक प्रबन्धसहित रकम विनियोजित गरेको छु। वातावरण संरक्षण 3 वर्षभित्र प्लास्टिक जन्य झोला 30 माइक्रोनभन्दा कम मुक्त प्रदेश निर्माण गर्ने नीति अनुरूप सहकारितामा आधारित गैर प्लास्टिक झोला उद्योग स्थापना गर्न प्रोत्साहन गरिनेछ। प्लास्टिक जन्य झोला उत्पादनमा संलग्न उद्योगहरूलाई वैकल्पिक उत्पादनमा लाग्न प्रेरित गरिनेछ। यस नीतिको प्रयोगबाट प्रदूषणको मूल कारकको रूपमा रहेको प्लास्टिक दीर्घकालीन रूपमा विस्थापित हुनेछ। यसका लागि आवश्यक संरचना निर्माण गर्न बजेट विनियोजित गरेको छु। सवारी साधनबाट हुने वातावरण प्रदूषण नियन्त्रण गर्न निजी क्षेत्र समेतको साझेदारीमा प्रदेशमा कम्तीमा 4वटा प्रदूषण जाँच केन्द्र स्थापनाका लागि सम्भाव्यता अध्ययन गर्न एवं आगामी आवाभित्र कम्तीमा एउटा केन्द्र स्थापना गर्न तथा सञ्चालन गर्ने व्यवस्थाका लागि आवश्यक रकम विनियोजित गरेको छु। प्राकृतिक प्रकोपबाट हुन सक्ने जनधनको क्षतिलाई न्यूनीकरण गर्न जोखिमयुक्त बस्तीको पहिचान गरी नक्साङ्कन गरिनेछ। बायो इन्जिनियरिङ, तटबन्ध लगायत उपयुक्त विधिको माध्यमबाट जोखिम न्यूनीकरण गरिनेछ। जलवायु परिवर्तनको असरलाई न्यूनीकरण गर्न आवश्यक क्रियाकलाप सञ्चालनमा जोड दिइनेछ। जलवायु परिवर्तनका कारण प्रदेशको खास खास क्षेत्रमा पर्न सक्ने वातावरणीय असरको निरन्तर अध्ययन गरिनेछ। विक्रम सम्वत 2085 सम्म प्रदेशका मुख्य सहरहरू पेट्रोलियम मुक्त सवारी साधनको परिकल्पनालाई साकार तुल्याउन सार्वजनिक निजी साझेदारीमा विद्युतबाट सञ्चालन हुने मास ट्रान्सपोर्ट प्रणालीलाई अभियानको रूपमा प्रवर्धन एवं अध्ययन अनुसन्धानको कार्य प्रारम्भ गरिनेछ। साथै cable car, trolley bus, ropeway लगायतका विद्युतीय यातायातलाई नीतिगत रूप एवं कानुनी रूपमा समेत प्रोत्साहन गर्न आवश्यक व्यवस्था मिलाइनेछ। काठमाडौँ उपत्यका लगायत सहरहरूमा बढ्दै गएको इन्धनबाट सञ्चालित दुई पाङ्ग्रे सवारीको अत्याधिक चापलाई विद्युतीय दुई पाङ्ग्रे सवारीमा आकर्षित गर्ने नीति प्रबन्ध गरिनेछ, जसको माध्यमबाट कार्बन उत्सर्जन उल्लेख्य कमी आई जलवायु परिवर्तनको असर न्यूनीकरण भई मानव स्वास्थ्यमा समेत उल्लेख्य सुधार आउने विश्वास लिएको छु। पूर्वाधार विकास। खानेपानीको अभाव भएका क्षेत्रलाई अति सुक्खा क्षेत्र र सुक्खा क्षेत्र घोषणा गरी प्राथमिकताका साथ खानेपानी सम्बन्धी आयोजना प्रभावित क्षेत्रमा पुर्याउन आवश्यक स्रोतको विनियोजन गरेको छु, जस अन्तर्गत आवश्यकता अनुसार सतह, भूमिगत, सङ्कलित एवं लिफ्ट खानेपानी आयोजनाको निर्माण गरिनेछ। मुख्यमन्त्री ग्रामीण सडक कार्यक्रम अन्तर्गत प्रत्येक जिल्लाको सदरमुकाम वा नजिकको लोकमार्गदेखि स्थानीय तहको मुकामसम्मको सडकलाई 3 वर्षभित्र स्तरोन्नति गर्दै कालोपत्रे गरिनेछ। यस कार्यको लागि आगामी आवाबाट आवश्यक पर्ने स्रोत प्रबन्ध गरेको छु। प्रदेशको गौरवको योजना रूपमा रहेको रामेछाप, दोलखा, सिन्धुपाल्चोक, नुवाकोट, धादिङ, चितलाङ, धादिङ, चितवन, मकवानपुर, सिन्धुली र काभ्रे पलाञ्चोक जोड्ने पुष्पलाल प्रदेश चक्रपथको सम्भाव्यता अध्ययनको लागि आवश्यक रकम विनियोजित गरेको छु। पोस्टबार बोगटी, भीमफेदी, कुलेखानी सुरुङमार्ग र नुवाकोटको गणेश स्थान बेत्रावती सुरुङमार्गको सम्भाव्यता अध्ययन तथा डिपिआरका लागि आवश्यक रकम विनियोजित गरेको छु। सहरी गरिब तथा भूमिहीन र जोखिमपूर्ण अवस्थामा छरिएर रहेका नागरिकहरूका लागि उपयुक्त स्थानमा एकीकृत बस्ती विकासको साझेदारी आवास कार्यक्रम निरन्तर रूपमा सञ्चालन गर्न आवश्यक रकम विनियोजित गरेको छु। अत्याधुनिक प्रविधिको प्रयोग गरी सतह भूमिगत जलाशययुक्त स्रोतलाई लिफ्ट तथा सौर्य ऊर्जामा आधारित सिँचाइ प्रणालीबाट सम्भावित सम्भावना केही स्थानमा सिँचाइ सुविधा पुर्याउन आवश्यक स्रोतको प्रबन्ध गरेको छु। प्रदेश तथा स्थानीय तहले निर्माण गर्ने सबै भौतिक संरचनालाई फरक क्षमता भएका व्यक्ति मैत्री बनाउने गरी भवन संहिता र अन्य पूर्वाधार निर्माण सम्बन्धी प्रोत्साहित प्रदेश स्तरीय नीति बनाई कार्यान्वयनमा ल्याइनेछ। यसका लागि आवश्यक रकम व्यवस्था गरेको छु।
प्रदेशका महत्त्वपूर्ण 100 भन्दा बढी पूर्वाधारजन्य योजनालाई विस्तृत परियोजना प्रतिवेदन DPR तयार गरी परियोजनाको बैंक तयार गरी बैंक राखिनेछ। DPR तयार भएका त्यस्ता योजनाका लागि लगानी भित्र्याउन तथा साझेदारी अवधारणामा परियोजना कार्यान्वयन गर्न आवश्यक नीतिगत व्यवस्था गरिनेछ। ती योजनाहरूको DPR गर्न आवश्यक बजेट विनियोजन गरेको छु। लामो साँगुदेखि दोलखा जिल्लाको सिमाना फिल्म सिटीसम्म केबुल कार सञ्चालन, धादिङ लगायत सबै जिल्लाको जिल्ला स्तरीय पर्यटन गुरु योजना, पाँच खाललाई सिँचाइ परियोजना, साँगा कृषि विश्वविद्यालय स्थापना, देवीघाटदेखि गोलाघाटसम्मको नारायणी नदी किनारमा तटबन्ध तथा पर्यटन मार्ग निर्माण, रामेछापको खानादेवी अकलेश्वर सैलुङसम्मको पर्यटक स्थलमा केबुल कार निर्माण, मदन भण्डारी स्वास्थ्य विज्ञान प्रतिष्ठान हेटाैंडा काठमाडौँ रोपेलाई पर्यटकीय रोपेको रूपमा सञ्चालन गरी लगायत 50 योजनाको सम्भाव्यता अध्ययनका लागि स्रोतको प्रबन्ध गरेको छु। सम्भाव्यता अध्ययन भए पश्चात त्यस्ता योजनाहरूलाई क्रमशः कार्यान्वयन गर्दै लगिनेछ। भूकम्प पछिको पुनर्निर्माण दक्ष जनशक्तिको मागलाई आपूर्ति गर्न राष्ट्रिय पुनर्निर्माण प्राधिकरणसँगको सहकार्यमा अल्पकालीन सिप विकास तालिम एवं प्रशिक्षणका कार्यक्रमहरू सञ्चालन गरिनेछन्। भूकम्प अति प्रभावित जिल्लाहरूमा भइरहेको पुनर्निर्माणको कार्यलाई प्रभावकारी रूपमा अगाडि बढाउन आवश्यक सहयोग उपलब्ध गराइनेछ। जस अन्तर्गत विद्यालय भवन, सामुदायिक भवन एवं स्वास्थ्य चौकी मध्ये केही संरचनाको निर्माण अनुदान दिने व्यवस्थासहित आगामी आवकका लागि स्रोतको प्रबन्ध गरेको छु। यातायातको अवस्था व्यवस्थापन। सार्वजनिक यातायातको क्षेत्रमा देखिएका समस्यालाई न्यूनीकरण गर्न सुरक्षित र व्यवस्थित सार्वजनिक यातायातको सुनिश्चितताको लागि निजी तथा सहकारी क्षेत्रको साझेदारीमा प्रदेश स्तरीय सार्वजनिक बस सञ्चालन गर्ने व्यवस्था मिलाइनेछ। प्रदेशका मुख्य सहरहरूमा सवारी साधनमा पार्किङमा देखिएको समस्या समाधानका लागि आधुनिक एवं सुविधा सम्पन्न बस पार्क निर्माण गर्दै जाने प्रक्रियाको थालनी गर्न रकम विनियोजित गरेको छु। काठमाडौँ उपत्यकामा लिफ्ट पार्किङको सम्भाव्यता अध्ययनको लागि आवश्यक स्रोतको प्रबन्ध गरेको छु। काठमाडौँ उपत्यकाको प्रवेश बिन्दुहरूमा उपत्यका बाहिरबाट आउने मालवाहक सवारी साधनका लागि उपयुक्त पार्किङको निर्माण गर्न एवं त्यस्ता सवारी साधनलाई रात्रिको समयमा मात्र उपत्यका प्रवेश गर्न दिने व्यवस्था गर्न काठमाडौँ र ललितपुर महानगरपालिका एवं भक्तपुर नगरपालिकासँगको समन्वय एवं साझेदारीमा आवश्यक व्यवस्था मिलाइनेछ। प्रदेश अन्तर्गत सञ्चालन भएका सवारी साधनलाई प्रदेशभित्रका यातायात व्यवस्था कार्यालयमा दर्ता गराई सोको विवरण अद्यावधि गराउने कार्य तत्काल थालनी गरिनेछ। साथै सवारी साधनको सम्पूर्ण अभिलेखलाई कम्प्युटरकृत गरी सवारी साधन नवीकरण एवं सवारी चालक अनुमति पत्र सम्बन्धी कार्यलाई अनलाइन प्रणालीमा आबद्ध गरिनेछ। सार्वजनिक बाटोमा सवारी साधन पार्किङ गर्ने प्रवृत्तिलाई पूर्ण रूपमा रोक लगाउन अभियानका रूपमा प्रवर्धनात्मक एवं उपचारात्मक उपायको अवलम्बन गरिनेछ। साथै सम्बन्धित स्थानीय तहलाई पार्किङ सम्बन्धी मापदण्ड तयार गरी तत्काल जारी गर्न आवश्यक समन्वयमा सहयोग उपलब्ध गराइनेछ। स्थानीय तहको आफ्नो क्षमता अनुसार सार्वजनिक सवारी साधन सञ्चालन गर्ने एवं अर्को स्थानीय तहबीच सार्वजनिक सवारी साधन सञ्चालनको प्रणाली विकास गरी यात्रुमैत्री सार्वजनिक सवारी सञ्चालनमा जोड दिइनेछ। महिला तथा बालबालिका प्रदेशका विभिन्न स्थानहरूमा महिला नेतृत्व विकास तथा क्षमता अभिवृद्धि कार्यक्रम सञ्चालन गरिनेछ। साथै महिला उद्यमशीलता एवं सिप विकास गरी आत्मनिर्भरताका साथ कार्यक्रम सञ्चालन साथै महिला सशक्तिकरणमा जोड दिइनेछ। हिंसाबाट प्रभावित महिलाहरूको लागि सुरक्षित आवास स्थापना गरिनेछ। साथै रोजगारीको लागि सिप विकासका अवसरहरू प्रदान गरिनेछन्। लैङ्गिक उत्तरदायित्व बजेटको प्रभावकारी कार्यान्वयनको लागि उक्त क्षेत्रमा विनियोजित बजेटलाई नतिजा उन्मुख बजेट प्रणालीमा आबद्ध गरिनेछ। विद्यालयहरूमा रहेका प्रारम्भिक बाल विकास केन्द्रलाई प्रभावकारी रूपले सञ्चालन गरी त्यस्ता केन्द्रको गुणस्तर अभिवृद्धि गर्ने कार्यमा महत्त्वपूर्ण भूमिका खेल्न सक्ने केन्द्रका सहयोगी कार्यकर्तालाई कार्यप्रति थप उत्साहित गराई राख्न आगामी आर्थिक वर्षको लागि प्रोत्साहन भत्ता बापत प्रति सहयोगी कार्यकर्ता मासिक रु 1000 उपलब्ध गराउने व्यवस्था गरेको छु। प्रदेश 3 लाई सहयोगी सडक मानव मुक्त प्रदेश सहयोगापेक्षी सडक मानव मुक्त क्षेत्र बनाउन अभियानको रूपमा कार्यक्रम सञ्चालन गरिनेछ। यस अभियान अन्तर्गत सडक बालबालिका, असहाय मागेर जीवन गुजारा चलाउने एवं बेसहारा अशक्त व्यक्तिहरूलाई विभिन्न सङ्घ संस्थाहरू समेतको सहयोग एवं समन्वयमा संरक्षण गर्ने क्रियाकलापहरू सञ्चालन गरिनेछ। यस कार्यको लागि आवश्यक स्रोतको प्रबन्ध गरेको छु। विक्रम सम्वत 2078 सम्म यस प्रदेशलाई बाल विवाह मुक्त प्रदेश बनाउन अभियानको रूपमा निरोधात्मक, प्रवर्धनात्मक र उपचारात्मक कार्यक्रम सञ्चालनको लागि बजेट विनियोजन गरेको छु। शिक्षा क्षेत्र, शिक्षामा गुणस्तरीयता, पहुँचमा समानता स्थापित गरी विभेदकारी शिक्षाको अन्त्य गर्न शैक्षिक गुणस्तर सुदृढीकरण कार्यक्रम सञ्चालन गर्न आवश्यक बजेट व्यवस्था गरेको छु। भूकम्पबाट क्षतिग्रस्त विद्यालयको पुनर्निर्माणमा जोड दिइनेछ। विभिन्न जिल्लाका केही विद्यालयहरूको पुनर्निर्माणका लागि रकम विनियोजित गरेको छु। सिप तथा प्रविधियुक्त जनशक्ति उत्पादन गर्न मकवानपुरको हेटाैंडा र सिन्धुपाल्चोकको चौतारामा बहुआयामिक महाविद्यालयको स्थापना गर्नको लागि सम्भाव्यता अध्ययन गर्न एवं कार्य प्रारम्भ गर्न आवश्यक बजेटको विनियोजित गरेको छु। प्रदेश र राष्ट्रलाई आवश्यक दक्ष मानव संसाधनको आपूर्ति गर्ने उद्देश्य राखी नवीन क्षेत्रहरूमा अनुसन्धान र विशेषज्ञको विकास गर्न आगामी 5 वर्षभित्र प्रदेश विश्वविद्यालय स्थापना र सबै जिल्लामा प्राविधिक विद्यालय स्थापना गर्न सम्भाव्य अध्ययन सहितको कार्यक्रम सञ्चालन गर्न आवश्यक बजेट विनियोजित गरेको छु। उच्च शिक्षाको गुणस्तर वृद्धि गर्न प्रदेशमा रहेका सामुदायिक क्याम्पसहरूमध्ये आवश्यकता अनुसार आवश्यकताको आधारमा पहिचान हुने गरी क्याम्पसहरूको सबलीकरणका लागि आवश्यक स्रोतको व्यवस्थापन गरेको छु। प्रदेशभित्रका विश्वविद्यालयहरूमध्ये सूचाङ्कका आधारमा 20वटा विद्यालय छनौट गरी ती विद्यालयहरूमा सूचना प्रविधि मैत्री लाइब्रेरीको व्यवस्था स्थापना एवं ई बोर्ड स्थापना गर्नका लागि आवश्यक रकम विनियोजित गरेको छु। स्वास्थ्य क्षेत्रमा सुधार। आगामी आर्थिक वर्षभित्र प्राथमिक स्वास्थ्य सेवा पुनर्जागरण कार्यक्रम सञ्चालन गरिनेछ। यस कार्यक्रम मार्फत प्रदेशको 20वटा सहरी क्षेत्रमा सहरी स्वास्थ्य केन्द्र निर्माणका लागि आवश्यक बजेट विनियोजित गरेको छु। आगामी आर्थिक वर्ष 75-76 देखि मुख्यमन्त्री जनता स्वास्थ्य परीक्षण कार्यक्रम सञ्चालन गरिनेछ। यस कार्यक्रमबाट वार्षिक 10,000 व्यक्ति लाभान्वित हुने अपेक्षा गरेको छु। यसका लागि स्रोतको व्यवस्थापन मिलाएको छु। निःशुल्क स्वास्थ्य सेवाको लागि आवश्यक औषधि एवं पाठेघरको मुखको क्यान्सर परीक्षणको लागि क्रियोथेरापी सेट र VIA set खरिदको लागि बजेट विनियोजित गरेको छु। स्थानीय तहसँगको सहकार्यमा 20वटा नमुना विद्यालयमा एक विद्यालय एक नर्स कार्यक्रम सञ्चालन गर्न स्रोतको व्यवस्था गरेको छु। यस व्यवस्थाबाट विद्यालय अध्ययनरत विद्यार्थी लाभान्वित हुने आशा गरेको छु। पोषण सुधार कार्यक्रम मार्फत बालबालिकाको लागि पोषणको दृष्टिले महत्त्वपूर्ण दिन पहिचान गरी सो दिनलाई दिवसको रूपमा मनाउने एवं स्वास्थ्य बच्चा प्रतियोगिता मार्फत पोषणको महत्त्व प्रवर्धन गर्न क्रियाकलाप सञ्चालनार्थ आवश्यक बजेट विनियोजित गरेको छु। अस्पताल व्यवस्थापन कार्यक्रम अन्तर्गत आगामी आवामा प्रदेशभित्रका 20वटा अस्पतालको लागि भवन निर्माण गर्न सशर्त अनुदान दिनेछ। यस कार्यक्रमको लागि अन्तर सरकारी वित्त हस्तान्तरण मार्फत सम्बन्धित स्थानीय तहमा अनुदान रकम उपलब्ध गराउने व्यवस्था मिलाएको छु। प्रदेशमा रहेका महिला स्वास्थ्य स्वयंसेविकाहरूको कार्यको उच्च मूल्याङ्कन गर्दै उनीहरूका लागि आफ्नो कार्यप्रति थप क्रियाशील हुन उत्प्रेरित गराउने उद्देश्यका साथै सबै महिला स्वास्थ्य स्वयंसेविकाहरूलाई आगामी आर्थिक वर्षको लागि वार्षिक रु 2500 का दरले सञ्चार सुविधा उपलब्ध गराउन बजेट विनियोजित गरेको छु। प्रदेशमा रहेका सबै सामुदायिक अस्पताल एवं स्वास्थ्य संस्थाहरूबाट गरिबी तथा असहायहरूको नामबाट निःशुल्क रूपमा औषधि तथा उपचार सहयोग लिने सबै व्यक्तिहरूको 3 पुस्ते विवरण मासिक रूपमा सम्बन्धित स्वास्थ्य संस्थाबाट सार्वजनिक गर्नुपर्ने अनिवार्य व्यवस्था मिलाइएको छ। यस व्यवस्थापनको कडाइका साथ अनुगमन गरिनेछ। युवा तथा खेलकुद नवप्रवर्धन क्षेत्रमा काम गर्ने युवा वैज्ञानिकलाई प्रोत्साहन गर्न युवा वैज्ञानिक प्रोत्साहन कोष र प्रादेशिक वैज्ञानिक आविष्कार केन्द्र स्थापना र सञ्चालनका लागि स्रोतको व्यवस्था गरेको छु। युवाको गौरव जवानीको पौरख प्रदेशको सौरभ बन्ने सम्भावना मान्यताका अनुसार प्रदेश र देश विकासका युवाहरूलाई स्वयंसेवकको रूपमा परिचालन गर्न आवश्यक बजेट छुट्याएको छु। प्रदेशमा एक अन्तर्राष्ट्रिय स्तरको खेलकुद प्रशिक्षण प्रतिष्ठान, जिल्लामा रङ्गशाला एवं स्थानीय तहमा खेल मैदान स्थापना र व्यवस्थापन गर्न सम्भाव्यता अध्ययन लगायतको कार्यको लागि बजेट व्यवस्थापन गरेको छु। सबैको लागि खेलकुद, राष्ट्रको लागि खेलकुद भन्ने नारालाई सार्थक बनाउन प्रदेश खेलकुद विकास परिषद गठन र प्रत्येक 3 वर्षमा प्रादेशिक खेलकुद कार्यक्रम सञ्चालन गर्न आवश्यक निकाय मार्फत बजेट विनियोजन व्यवस्था गरेको छु। लक्षित कार्यक्रम आर्थिक तथा सामाजिक रूपमा पछाडि परेका महिला, एकल महिला, विभिन्न क्षमता भएका व्यक्ति, दलित, आदिवासी तथा जनजाति तथा विभिन्न वर्ग क्षेत्र समुदायको विकासका लागि आयमूलक र सिपमूलक कार्यक्रमहरू सञ्चालन गर्न आवश्यक रकम विनियोजित गरेको छु। ज्येष्ठ नागरिकहरूलाई लक्षित गरी वृद्धाश्रमहरूमा स्वास्थ्य शिविर सञ्चालन एवं भौतिक सामग्री वितरणका लागि आवश्यक स्रोतको प्रबन्ध गरेको छु। पिछडिएका एवं सीमान्तकृत वर्गलाई लक्षित गरी जनस्वास्थ्य अभियान कार्यक्रम सञ्चालन गरिनेछ, सोको लागि आवश्यक रकम विनियोजित गरेको छु। असहाय तथा सहाराविहीन ज्येष्ठ नागरिकका लागि केही स्थानमा सुविधा सम्पन्न ज्येष्ठ नागरिक आनन्द निकेतनको स्थापना गर्न रकम विनियोजित गरेको छु। विभिन्न क्षमता भएका व्यक्तिहरूलाई लक्षित गरी सचेतनतामूलक कार्यक्रम सञ्चालन गर्न एवं सहज जीवनयापनका लागि आवश्यक यन्त्र उपकरणको व्यवस्था गर्न स्रोतको व्यवस्था गरेको छु। भाषा संस्कृति सम्बन्धी कार्य गर्ने गरी प्रादेशिक संरचना निर्माणको कार्य प्रारम्भ गर्न रकम विनियोजित गरेको छु। HIV सङ्क्रमित व्यक्तिहरूको निजी स्वास्थ्य संस्थाहरूबाट समेत निशुल्क परीक्षणको लागि HIV परीक्षण किट खरिद गरी वितरण गर्ने व्यवस्था मिलाएको छु। वित्तीय क्षेत्र तथा लगानी प्रवर्धन, निजी तथा सहकारी क्षेत्रसँग सहकार्य बिना विकास क्रियाकलापको मूर्तता लिन नसक्ने तथ्यलाई हृदयगम गरी विकासमा दुवै पक्षको साझेदारी बढाउन सार्वजनिक निजी साझेदारी र सार्वजनिक सहकारी साझेदारी नीति तर्जुमा गरी लगानी प्रवर्धनमा जोड दिइनेछ। प्रदेशको समग्र आर्थिक सामाजिक क्रियाकलापका लागि कृषि, वन, पर्यटन, वैकल्पिक ऊर्जा, नवीकरणीय ऊर्जा, वातावरणीय संरक्षण, सिप विकास तथा रोजगार, स्वरोजगार, गरिबी निवारण, उद्योग वाणिज्य, सामाजिक विकासको क्षेत्रहरूमध्ये प्रदेश सरकारले आवश्यकता महसुस गरेका विविध क्षेत्रहरूमा सार्वजनिक निजी साझेदारी सहकारीको आधारमा आधारित कार्यक्रमहरूलाई प्राथमिकताका साथ बहुवर्षीय कार्यक्रमको रूपमा बढुवा दिनेछ। उपरोक्त अनुसारको साझेदारी सहकार्यको नीति बमोजिम कार्यक्रम सञ्चालन गर्न आवश्यक स्रोतको प्रबन्ध गरेको छु। वित्तीय क्षेत्रमा सबैको पहुँच अभिवृद्धि कार्यको लागि बैंकिङ सेवा पुग्न नसकेका स्थानीय तहहरूमा बैंकिङ सेवा पुर्याउन आवश्यक व्यवस्था मिलाएको छु। आर्थिक वर्ष 75-76 भित्रमा यस प्रदेशका सबै स्थानीय तहमा बैंक तथा वित्तीय संस्था पुर्याई बैंक तथा वित्तीय संस्था विहीन मुक्त क्षेत्र घोषणा गरिनेछ। प्रदेश 3लाई लगानीको आकर्षक क्षेत्रको रूपमा विकास गराउन आवश्यक रणनीति एवं कार्यनीति तयार गरिनेछ। यस कार्यको लागि प्रदेश स्तरमा लगानी बोर्ड गठन गरिनेछ। लगानी सम्बन्धी सबै समस्याहरूको एकद्वार प्रणालीबाट समाधान गर्न प्रदेश लगानी बोर्डलाई अधिकार सम्पन्न बनाइनेछ। गैर सरकारी सङ्घ संस्था एवं अन्तर्राष्ट्रिय गैर सरकारी संस्थाको यस प्रदेशमा कुनै पनि कार्यक्रम सञ्चालन गर्नु पूर्व प्रदेश सरकारको सम्बन्धित मन्त्रालयबाट अनुमति लिनुपर्ने एवं त्यस्ता सङ्घ संस्थाको कुल लागतलाई प्रदेशको आर्थिक विवरणमा अनिवार्य रूपले आबद्ध गराउन आवश्यक नीतिगत प्रबन्ध प्रबन्ध सहितको व्यवस्था गरिनेछ। प्रदेश नीति तथा योजना आयोग मार्फत प्रदेशको दीर्घकालीन, मध्यकालीन, अल्पकालीन योजना तर्जुमा एवं क्षेत्रगत योजना तर्जुमाको कार्य अगाडि बढाइनेछ। प्रदेश स्तरीय तथ्याङ्क एवं सूचनाहरूलाई व्यवस्थित गरिनेछ। क्षेत्रगत योजना र कार्यक्रमलाई बजेट मार्फत आबद्ध गरिनेछ। कर्मचारी प्रशासन र सेवाको प्राथमिकता, प्रभावकारिता। प्रदेशमा रहेका जनशक्तिलाई आफ्नो विषयप्रति पुनर्ताजगी गराइराख्न तत्त क्षेत्रको तालिम उपलब्ध गराउने व्यवस्था मिलाइनेछ। प्रदेश स्तरीय काम कारवाहीलाई अझ बढी प्रभावकारी बढाउनको लागि अन्तर्प्रदेश भ्रमणहरू मार्फत सिकाइका अभ्यासहरूलाई प्रवर्धन गरिनेछ। यसका लागि आवश्यक स्रोतको व्यवस्था गरेको छु। प्रदेशमा आवश्यक कर्मचारीको व्यवस्थापन गर्न प्रदेश निजामती सेवा गठन गरी प्रदेश लोकसेवा मार्फत कर्मचारी पदपूर्ति गर्ने व्यवस्थाका लागि आवश्यक प्रक्रिया अगाडि बढाइनेछ। प्रदेश सरकारको स्थापनाको पहिलो वर्षमा प्रदेशमा आज यो बजेट प्रस्तुतिको दिनसम्म हाजिर भई निष्ठा र इमान्दारीपूर्वक प्रदेशका विधि र संरचना स्थापना एवं शासन सञ्चालनका प्रदेश स्तरीय मन्त्रालय एवं निकायका निजामती कर्मचारीले पुर्याउनु भएको योगदानको म उच्च मूल्याङ्कन गर्न चाहन्छु। ती कर्मचारीहरूलाई विशेष प्रोत्साहन गर्न एवं आन्तरिक पर्यटन प्रवर्धन समेत गर्ने उद्देश्यले कार्यालयको काममा बाधा नपुग्ने गरी एक हप्ताको निजी वा काज र सुरु एक महिनाको तलब बराबरको रकम सहित सुविधा सहित मुलुकभित्रको पर्यटकीय स्थल भ्रमण गर्न जाने व्यवस्था मिलाई प्रोत्साहन गरिनेछ। यस व्यवस्थाले प्रदेश सरकार स्थापनाको विशेष समयमा योगदान पुर्याउने कर्मचारीहरूको मनोबल उच्च, उत्साहित र उत्प्रेरित हुने अपेक्षा लिएको छु। यस कार्यक्रमको लागि आवश्यक पर्ने रु 1 करोड रकम विनियोजित गरेको छु। बजेट कार्यक्रम कार्यान्वयन एवं नतिजा उन्मुख अनुगमन। प्रस्तुत बजेटमा उल्लेखित योजना तथा कार्यक्रम कार्यान्वयनको लागि सम्बन्धित सचिवलाई जिम्मेवार बनाइनेछ। साथै सम्बन्धित सचिवले महाशाखा प्रमुख र आयोजना प्रमुखलाई जिम्मेवार बनाउने प्रणाली स्थापना गरिनेछ। प्रस्तुत बजेटले सम्बोधन गरेको योजना तथा कार्यक्रमहरूमध्ये रु 5 लाखसम्मका योजना तथा कार्यक्रमहरू मात्र उपभोक्ता समिति मार्फत कार्यान्वयन गराउन पाउने व्यवस्था गरेको छु। बजेटमा प्रस्तुत भएका कार्यक्रमहरूको समयबद्ध कार्यान्वयन कार्ययोजना तथा कार्ययोजना तयार गरी आर्थिक वर्षको पहिलो दिनदेखि नै कार्यान्वयन गर्ने व्यवस्था मिलाइनेछ। प्रदेश महत्त्वका ठूला योजनाहरूको नतिजामूलक अनुगमन गर्न मुख्यमन्त्रीको अध्यक्षतामा समिति गठन गरिनेछ। बजेटमा प्रस्तुत गरिएका कार्यक्रमहरूलाई स्रोतको अभाव हुन नदिन प्रबन्ध गरेको छु। खर्च नभएका कार्यक्रमहरूबाट रकमान्तर गरी खर्च गर्न सक्ने कार्यक्रम र आयोजनाहरूलाई थप स्रोतको व्यवस्था गरिनेछ। बजेटमा उल्लेख भएका विभिन्न योजना तथा कार्यक्रमहरूको सूचना प्रविधिमूलक प्रणालीद्वारा अनुगमन, मूल्याङ्कन गर्ने एवं तत्कालै सो विषयलाई संशोधन गर्ने प्रभावकारी विधि अवलम्बन गरी कार्यान्वयनलाई सहजीकरण गरिनेछ। बजेटको उद्देश्य र प्राथमिकता समृद्धितर्फको यात्रा भन्ने सन्देशलाई चरितार्थ पार्न बजेट अनुशासनमा जोड दिन आवश्यक रणनीति एवं कार्यनीति सहितको कार्यक्रमहरू सञ्चालन गरिनेछन्। विद्यमान सङ्क्रमणकालीन आर्थिक अवस्थामा प्रभावकारी वित्तीय अनुशासन कायम गर्न आवश्यक नीतिगत व्यवस्था गरिनेछ। प्रस्तुत बजेट मार्फत कार्यान्वयन गर्ने योजना तथा कार्यक्रमहरूको वित्तीय प्रगति आर्थिक वर्षको अन्त्यसम्ममा न्यूनतम 70% हुने प्रभावकारी व्यवस्था मिलाइनेछ। हरेक खर्च व्यवस्थापनका प्रक्रियालाई विधिसम्मत बनाई शून्य बेरुजुतर्फ उन्मुख गराइनेछ। मान्य सभामुख महोदय, अब म आगामी आवको लागि राजस्व परिचालन एवं स्रोत व्यवस्थापन सम्बन्धी नीति तथा कार्यक्रम प्रस्तुत गर्न चाहन्छु। आगामी आर्थिक वर्षका लागि नीति तथा कार्यक्रमहरू कार्यान्वयन गर्न रु 35 अरब 61 करोड 56 लाख विनियोजित गरेको छु। कुल विनियोजित मध्ये चालुतर्फ 13 अरब 86 करोड 25 लाख 91 हजार अर्थात् 38.92% पुँजीगततर्फ रु 21 अरब 75 करोड 30 लाख 9 हजार अर्थात् 61.08% रहेको छ। आगामी आर्थिक वर्षका लागि अनुमान गरिएको खर्च बेहोर्ने स्रोतमध्ये आन्तरिक राजस्वबाट रु 9 अरब 33 करोड 36 लाख 73 हजार, सङ्घीय समानीकरण अनुदानबाट रु 5 अरब 96 करोड 97 लाख, राजस्व बाँडफाँड र रु 8 अरब 99 करोड 66 लाख 27 हजार सशर्त अनुदानबाट प्राप्त रु 10 अरब 31 करोड 56 लाख र नगद मौजात 70 करोड गरी कुल 35 अरब 61 करोड 56 लाख हुनेछ। मान्य सभामुख महोदय, अब म आगामी आर्थिक वर्ष 2075 76 को राजस्व परिचालनको नीति तथा कार्यक्रम प्रस्तुत गर्ने अनुमति चाहन्छु। करदाता, लगानीकर्ता र आम नागरिकले अपेक्षा गरेको आदर्श प्रदेश कर प्रणाली विकास गर्न आगामी आर्थिक वर्षको राजस्व नीति तथा कार्यक्रमको उद्देश्यलाई निम्नअनुसार प्रस्तुत गर्दछु। प्रदेशभित्र रहेको आर्थिक क्रियाकलापलाई करको दायरामा ल्याई राजस्वको आधार फराकिलो बनाउन अध्ययन एवं अनुसन्धान गर्ने, आफ्नो अधिकार क्षेत्रभित्र राजस्व सम्भावित स्रोतहरूको पहिचान गर्ने, प्रदेश कर संरचनाको विकास गर्ने, राजस्व प्रशासन सुधार गरी करदातालाई दक्ष, व्यावसायिक र स्वच्छ एवं सुदृढ कर प्रशासनको सुनिश्चितता प्रदान गर्ने, कर कानुनको परिपालनमा जोड दिँदै कर छली र राजस्व चुहावटबाट नियन्त्रण गर्न नीतिगत व्यवस्था सहितको रणनीति एवं कार्यनीति तयार गर्ने, गैर कर राजस्वको क्षेत्र विस्तार गर्ने। अब म आगामी आर्थिक वर्षको राजस्व सम्बन्धी नीति प्रस्तुत गर्दछु। आगामी आर्थिक वर्षका लागि अन्तर सरकारी वित्त व्यवस्थापन ऐनले तोकेको क्षेत्रमा राजस्व उठाउने नीति अवलम्बन गरिनेछ। घर जग्गाको लिखित रजिस्ट्रेसन प्रयोजनका लागि कायम गरिएको न्यूनतम घर मूल्याङ्कन दर र खरिद बिक्री गर्दा हुने वास्तविक दर बीचको अन्तर न्यूनीकरणका लागि स्थानीय तहसँगको समन्वयमा वैज्ञानिक विधिद्वारा मूल्याङ्कन गर्न जिल्ला स्थित मूल्याङ्कन निर्धारण समितिलाई निर्देशन दिइनेछ। संविधानमा रहेका साझा अधिकारका सूचीका विषयमा समेत कर विज्ञहरूसँग छलफल गरी कर लगाउन तथा क्षेत्रहरूको पहिचान गरिनेछ। करको दर बढाउनुभन्दा दायरा विस्तार गरी बढीभन्दा बढी राजस्व उठाउनेतर्फ प्रदेश सरकारले ध्यान केन्द्रित गर्नेछ। प्रदेशको अधिकार क्षेत्रभित्र रहेका राजस्व सङ्कलन गर्ने केन्द्रहरूबाट राजस्व सङ्कलनमा हुने चुहावटहरू नियन्त्रण गर्न प्रभावकारी प्रणालीको व्यवस्थापन गरिनेछ। गाउँपालिकाको क्षेत्रभित्रको घर जग्गा लिखतमा महिलाको नाममा नामसारी गर्दा रजिस्ट्रेसन शुल्कमा साबिकभन्दा 5%ले थप छुट दिने नीति अवलम्बन गरिनेछ। 15 वर्षभन्दा मुनिका सवारी साधनहरूलाई लाग्ने सवारी साधन करमा 14 वर्षभन्दा बढीको प्रत्येक वर्षका लागि 5%का दरले थप कर असुल गरी स्वच्छ वातावरणलाई बढावा दिनेछ। आगामी वर्षभित्र वित्तीय पहुँच बढाउन प्रदेशवासी सबैको अनिवार्य रूपमा बैङ्क खाता खोल्ने प्रबन्ध मिलाइनेछ। प्रदेश कर विभाग तथा कर प्रणाली स्थापना गर्न आगामी वर्षमा विज्ञसहित कार्यदल गठन गरी आवश्यक अध्ययन गरिनेछ। मान्य सभामुख महोदय, प्रस्तुत बजेट कार्यान्वयनले यस क्षेत्रमा यस प्रदेशका सबै स्थानीय तहका उच्च प्राथमिकतामा रहेका केही योजनाहरू सम्बोधन हुने, प्रदेश विकासको आधारशिला खडा हुने योजना तथा कार्यक्रमहरूको परियोजना बैङ्क निर्माण हुने, सबै जिल्ला निर्वाचन क्षेत्र एवं स्थानीय तहमा प्रदेश सरकारको उपस्थिति अनुभूत हुने एवं प्रदेशको कुल गार्हस्थ्य उत्पादनमा बढोत्तरीसँगै खास प्रदेशवासीको जीवनस्तरमा सुधार आउने अपेक्षा गरेको छु। साथै यस बजेटले लोक कल्याणकारी राज्य व्यवस्थालाई प्रवर्धन गर्न, सङ्घीय सरकारले लिएको आर्थिक वृद्धिको लक्ष्य प्राप्त गर्न तथा समृद्ध नेपाल सुखी नेपाली भन्ने राष्ट्रिय नारालाई सार्थक बनाउन समेत थप टेवा पुग्ने विश्वास लिएको छु। यो बजेट तर्जुमाका सिलसिलामा मार्गदर्शन गर्नुहुने माननीय प्रदेश प्रमुख, माननीय मुख्यमन्त्री, माननीय सभामुख, माननीय उपसभामुख, माननीय मन्त्रीहरू, प्रदेश सभाका मान्य सदस्यहरू, प्रदेश नीति तथा योजना आयोगका माननीय उपाध्यक्ष एवं माननीय सदस्य, माननीय मुख्य न्यायाधिवक्ता, राष्ट्रसेवा कर्मचारीहरू, विभिन्न राजनीतिक दल, निजी क्षेत्र, नागरिक समाज, पत्रकार जगत लगायत यस प्रदेशका समृद्धिको लागि चासो र सरोकार राख्ने सबैप्रति हार्दिक धन्यवाद ज्ञापन गर्न चाहन्छु। अन्त्यमा प्रदेश नम्बर 3 को आर्थिक सामाजिक विकासमा निरन्तर सहयोग पुर्याउने सबै करदाता, गैर सरकारी तथा सामुदायिक संस्थाहरू, सरकारी संस्था एवं आम नेपाली नागरिक, नेपाली दिदीबहिनी दाजुभाइहरूलाई यस अवसरमा हार्दिक आभार प्रकट गर्न चाहन्छु। यो बजेटले निर्दिष्ट गरेका नीति योजना र कार्यक्रमहरूको प्रभावकारी कार्यान्वयनका लागि सबै पक्षको पूर्ण सहयोगको अपेक्षा गरेको छु। धन्यवाद।
मान्य सदस्यहरू, अब अर्को बैठक आजै 5 मिनट पछि बस्ने गरी यो बैठक स्थगित हुन्छ।
मान्य सदस्यहरू, प्रदेश नम्बर 3 को प्रदेश सभाको आजको बैठकको कारबाही प्रारम्भ हुन्छ। मान्य सदस्यहरू, अब म आर्थिक मामला तथा योजना मन्त्री श्री कैलाश प्रसाद ढुङ्गेललाई प्रदेश नम्बर 3 को आव 2075-76 को राजस्व तथा व्ययको अनुमान टेबल गर्न अनुमति दिन्छु।
यहाँ ल्याएको छ, तल थियो, तल पनि यहाँ छ, हेर्नुहोस् है। माननीय सभामुखज्यू, सभामुखज्यूको अनुमतिले प्रदेश नम्बर 3 को आब 75-76 को राजस्व तथा व्ययको अनुमान टेबल गर्दछु। धन्यवाद। यहाँ छ।
मान्य सदस्यहरू, अब म मान्य आर्थिक मामला तथा योजना मन्त्री श्री कैलाश प्रसाद ढुङ्गेललाई प्रदेश नम्बर 3 को प्रदेश सभा नियमावलीको नियम 140 अनुरूप प्रदेश नम्बर 3 को आर्थिक वर्ष 2075-76 को आर्थिक विधेयक प्रस्तुत गर्न अनुमति दिन्छु।
माननीय सभामुखज्यू, सभामुखज्यूको अनुमतिले प्रदेश नम्बर 3 को आब 75-76 को आर्थिक विधेयक प्रस्तुत गर्दछु। धन्यवाद।
मान्य सदस्यहरू, प्रदेश नम्बर 3 को आर्थिक वर्ष 2075-76 को आर्थिक विधेयकमाथि हुने छलफलको मिति तथा समय मान्य सदस्यहरूलाई पछि सूचित गराइनेछ। मान्य सदस्यहरू, प्रदेश नम्बर 3 को प्रदेश सभा नियमावलीको नियम 133 अनुरूप विनियोजन विधेयक सम्बन्धी कार्यविधिको उपनियम 5 अनुसार विनियोजन विधेयक असार 6 गते प्रस्तुत हुने भएकोले सोही दिन व्ययको विस्तृत विवरण अर्थात् रातो किताब वितरण गर्नेछ। मान्य सदस्यहरू, अब अर्को बैठक मिति 2075 असार 3 गते दिनको 2 बजे बस्ने गरी यो बैठक स्थगित हुन्छ।